बङ्गलादेशको हसिना त भागेर गईन्, केपी ओली त भागौँ भनेपनी दुईटै किडनी पनि छैन। यस कारणले उहाँले यही बेलामा गर्नु पर्यो। यो अहिलेको शुभ अवसर चाहिँ उहाँले चुक्नु भएन। बापरे बापरे बापरे, यत्रो वर्षको जेल नेल खाएको अनुभव, हजारौँ लाखौँ मान्छेसँग उहाँले भेट गर्नुभएको छ, लाखौँ मान्छेसँग चिनारी गर्नुभएको छ। यो सबैको अनुभवको निचोड निकालेर उहाँले समृद्ध नेपाल र सुखी नेपाली बनाउनु पर्यो बाबु।
अहिले भनेपछि केपी शर्मा ओलीले चाहे जतिको काम गर्नलाई यो उपयुक्त समय हो। त्यसो भए
एकदम उपयुक्त समय। कस्तो हुनुपर्छ त्यो होइन, यस्तो गर भनेर भनिरहेको छु मैले।
हो।
हो, समृद्ध नेपाल सुखी नेपाली बनाउँछु भनेर भन्नुभएको छ। जनताले शक्तिशाली प्रधानमन्त्री बनाएछ 2/3 मत दिएर। उसलाई पहिले संविधान पास भएको बेलामा केपी ओली प्रधानमन्त्री भएको बेलामा ऊ त्यहाँ किताब लेखेको छ वाह ओली भनेर। मैले ओलीजीलाई चिनेको छैन बाबु, चिनेको थिएन। अस्ति उहाँ यहाँ आउनुभयो, चिनारी गर्नुभयो। अहिले उहाँले भनेको कुरो सही गरेर देखाऊ भनेर भनिरहेको छु। समृद्ध नेपाल सुखी नेपाली, यो समय उहाँले चुक्यो भने उहाँले फेरि यस्तो शुभ अवसर चाहिँ फेरि पाउनु होला जीवनमा जस्तो मलाई लाग्दैन बाबु। देश समृद्ध नेपाल बनाउनु भनेको, सुखी नेपाली बनाउनु भनेको तामा रोटी पल्टाउनु जस्तो होइन। यस कारणले धेरै सोचेर, धेरै बुझेर, धेरै सम्झेर उहाँले दृढ भएर अघि बढ्नुपर्छ, काम गर्नुपर्छ।
जस्तो
यो मेरो सुझाव उहाँलाई। गाउँ स्तरमा सबै स्कुल पुगेको छ, विद्यार्थी छैन। हस्पिटल बनेको छ, डाक्टरहरू छैन। यस कारणले त्यो डाक्टरहरू नभएको ठाउँमा डाक्टरहरू गर्ने र स्कुल नभएको ठाउँमा विद्यार्थी छैन भने किन छैन विद्यार्थी, त्यहाँ छैन भनेदेखि ठिकै छ, त्यो घर स्कुललाई चाहिँ अरू काम गरेर अरू काममा हामी ल्याउन सक्छौँ नि भने यो आदि काम कुरो गर्दाखेरिमै अलिकति अलिकति सोचेर, अलिकति बुझेर, अलिकति दृढ भएर काम गरेपछि समृद्ध नेपाल पनि हुन्छ, सुखी नेपाली पनि हुन्छ जस्तो म बुढीलाई लागिरहेछ अहिले।
भनेपछि अहिले केपी शर्मा ओलीले गर्न सकेनन् भने चाहिँ के हुन्छ यहाँ?
गर्न सकेन भने फेल हुन्छ।
जस्तो उहाँमाथि पछिल्लो समयमा केही आरोपहरू लागेका छन्, सरकारमा आउनु पाएको छैन, जुन 8 अर्बभन्दा बढी विद्युत महसुस तिर्न बाँकी थियो, औद्योगिक व्यापारीहरूलाई भ्रष्टाचारीहरूलाई काखमा च्यापे ओलीले र त्यो महसुल छुट गर्नतिर लागे भन्ने एक जमातको प्रधानमन्त्री केपी शर्मा ओलीमाथि आरोप छ। तपाईँहरूले चाहिँ, तपाईँहरू जस्तो व्यक्तिहरूले यो आरोपलाई कसरी खण्डन गर्नुहुन्छ? तपाईँको नजिरले के देख्छ?
खैर उहाँ राजनीति गर्ने व्यक्ति हो होइन। अब उद्योगपतिहरूले पहिले पनि दिएको हुनुपर्छ, फेरि पनि दिन्छ कि भन्ने आश पनि गर्नुभयो होला। 84को चुनाव आइरहेछ। हामी राजनीति गर्ने व्यक्तिहरू त टाटै हुन्छौँ बाबु, कहिले भरिपूर्ण हामीसँग भएका हुँदैनौँ, आफूले कमाएका नि हुँदैनौँ। यस कारणले अब अलिकति उहाँले त्यस्तो लालचमा फस्नु भए तापनि आफूलाई दृढ बनाएर, यस कारणले दृढ शब्द मैले बार बार ल्याएको छु, आत्मा बलियो बनाएर दृढ भएर अगाडि बढ्नुपर्छ भनेर उहाँले सबै आजको परिस्थितिलाई, आजको मनस्थितिलाई, आजको अन्तर्राष्ट्रिय सबै चिज हेरेर नेपाललाई कसरी बनाउनु पर्छ। हामी प्रशंसा बङ्गलादेशले यस्तो विकास गर्यो, उस्तो विकास गर्यो, बङ्गलादेशको प्रशंसा गरेर हामी थाक्दैन थियौँ। आज बङ्गलादेशको प्रधानमन्त्री चुनाव लडेको महिना दिन पनि नभएर चुइकुच्चा ठोक्नु पर्यो, अर्का देशमा भाग्नु पर्यो भनेदेखि त्यस्तो स्थिति चाहिँ हाम्रो देशमा आउनु दिनु भएन।
भनेपछि भ्रष्टाचार र शासक बन्नु भएन भनेर बङ्गलादेशबाट पाठ सिक्नुपर्छ नेपालका नेताले भन्न खोज्नु भएको यहाँले।
बङ्गलादेशमा भ्रष्टाचारबाट सारा भएको होइन बाबु। यसमा बङ्गलादेशमा को प्रधानमन्त्रीलाई भ्रष्टाचारी भनेर लखेटेको होइन, तर बङ्गलादेशका प्रधानमन्त्रीले अलिकति कडाइ ज्यादा गर्नुभयो उहाँका,
शासक बन्नुभयो उहाँ, अहिले तानाशाही देखाउनु भयो, तानाशाही प्रवृत्ति देखाउनु भयो।
अलिकति त्यस्ता राजनीतिमा ज्यादा भन्छन् नि, बिनाका तार ज्यादा कस्यो भने कस्नु पनि हुँदैन, ज्यादा छोड्नु पनि हुँदैन।
यस कारणले ठिक्कमा राख्नुपर्छ, ठिक्कमा राख्नु पर्थ्यो। जनता त अबुझा त रहेनछन् नि। शेख हसिनाले धपाएका मान्छेलाई, इमान्दार मान्छेलाई, त्यस्ता व्यापारीलाई लिएर आएर अहिले प्रधानमन्त्री बनाए। कति बुद्धिमान रहेछन् जनताहरू, लु भन्नुहोस्। अरू अरू नेताहरू थिए नि त्यहाँ भने ती सबै नेताहरूलाई पर फ्याँकेर विदेशतिर भागेका, हसिनाको डरले विदेश भागेकालाई समातेर ल्याएर अहिले प्रधानमन्त्री बनाए भनेदेखि जनता विवेकी रहेछन् बङ्गलादेशका। यस कारणले हामीले जे पनि काम गर्दा, राजनीति गर्ने मान्छेहरूले जे पनि काम गर्दाखेरि सोचेर सम्झेर बुझेर काम गर्नुपर्छ बाबु, अघि बढ्नुपर्छ। र अहिले साह्रै राम्रो मौका छ।
तर धेरैले पनि के भन्ने गरेका छन्, टिका टिप्पणी तपाईँहरू जस्तै अभिव्यक्ति दिने व्यक्तिहरू, बौद्धिक व्यक्तिहरूले के पनि भनेका छन् भन्दाखेरि अब नेपाल छिट्टै बङ्गलादेश बन्न सक्छ है भनेर एक जमातले प्रश्न खडा गरेका छन्। के नेपाल पनि बङ्गलादेश जस्तै बन्न सक्छ? यहाँको आकलन के छ, के लाग्छ हजुरलाई?
बङ्गलादेश जस्तै बन्नु भनेर बङ्गलादेशको विकास जस्तो कि
त्यहाँको हिंसात्मक जस्तो जनताले प्रतिकार गर्नेछ, जनता विद्रोहमा उत्रिन्छन्, नेपाली नेताले भाग्नु पर्ने दिन आउन सक्छ भनेका छन्।
हाम्रो देशमा बङ्गलादेशमा आज जस्तो हिंसा भयो त्यस्तो हाम्रो देशमा हुन्छ जस्तो मलाई लाग्दैन। किन लाग्दैन भने यो देशको मूल आदिवासी जनजातिहरू जागृतै छैन बाबु। आधी सङ्ख्या त त्यसै कट्यो। अब रह्यो बाजे र काजी मात्रै। बाजे र काजीको विरोध बाजे र काजीले गर्छन् भने भिन्दै कुरो हो। यहाँको आम मूल आदिवासी जनजातिहरू चाहिँ त्यसरी उत्रिँदैनन्। म पनि त्यसै मध्येमा एक भएको हुनाले मेरो आज तक जीवनमा जो अध्ययन मैले गरेको छु त्यो अध्ययनको आधारमा आज ती बाजे र काजी त पछि आएका, मूल आदिवासी जनजाति त यहीँकै उद्गम भएका, त्यस्ताले बाजे र काजीले रजगज गरेर सबै प्रधानमन्त्री उनै, मन्त्री उनै, राष्ट्रपति उनै हुँदा पनि यहाँका मूल आदिवासी जनजातिले यति पनि गुनासो गरेका छैन।
तर सहनशीलको
यसो कहिलेकाहीँ कसैलाई यसो टिका लगाइदिएको त्यतिको भएर दङ्ग छन् उनीहरू र आफ्नै दोहोरी, आफ्नै रोदी, आफ्नै यसमा मस्त छन्। यस कारणले बङ्गलादेशको जस्तो क्रान्ति आउनलाई धेरै सङ्गठित चाहिन्छ बाबु।
नेपालमा
नेपालमा होइन, कहीँ पनि राजनीति गर्ने व्यक्तिहरूमा।
तर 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 केही व्यक्तिहरूले के पनि भन्छन् भन्दाखेरि नेपाली नागरिकहरूले, तर केही व्यक्तिहरूले के पनि भन्छन् भन्दाखेरि नेपाली नागरिकहरूले धेरै सहे, अब चाहिँ सहनेवाला छैनन्, किनकि सहनुको पनि सीमा हुन्छ र सहनुको जुन पीडाको जुन सहनशीलताको जुन घडा फुट्छ, जुन त्यो दिन त्यो मटका फुट्छ, त्यो दिन नेपालमा विस्फोट हुन्छ, ढिलो चाँडो हुन्छ भन्ने किसिमको आकलन गरिएको छ।
अलि कान सुन्दिनँ अलि होइन, त्यो त हुन्छ हुन्छ नै होइन, मान्छे हो, नेपालको पनि त जनतै हो, उनीहरूले पनि देखिरहेको छ चारैतिर, नहुने भन्ने त कुरो छैन। तर आज अहिलेको स्थितिमा त्यस प्रकारको वातावरण यहाँ हुन्छ जस्तो मलाई लाग्दैन।
बङ्गलादेशबाट नेपालका राजनीति गर्न नेपालका नेताहरूलाई चाहिँ के पाठ सिक्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
सिक्नु त परिहाल्यो नि, जहाँका पनि जनतै हुन् होइन, जनता उग्र भयो भने कस्तो हुँदो रहेछन् थाहा पाइहाले। अब नेताले त सिक्नु परिहाल्यो, यस कारणले सिकेर पालन गर्नु पर्यो। त्यस्तो अवस्था आउनु दिनु भएन। यस राम्रो भएको छ। बङ्गलादेशको घटना घट्नुभन्दा पहिले नेपालको घटना घटे। नेपालमा शक्तिशाली दलहरू एक भएका छन्, शक्तिशाली दलका शक्तिशाली प्रधानमन्त्री बनेका छन्। अब उनीहरूभन्दा ज्यादा अनुभवपोक्त कुनै नेताहरू छन् त बाबु राजनीतिमा भनेदेखि आज त्यस्ता अनुभवपोक्त नेता प्रधानमन्त्री बनाएका छन्, अर्को सल्लाहकार बनेका छन्।
छैन।
5 चोटि प्रधानमन्त्री भएका शेरबहादुर देउपा सल्लाहकार छन्। केपी 4 चोटि प्रधानमन्त्री भएका केपी ओली शक्तिशाली प्रधानमन्त्री भएका छन्। भने यिनले यदि नेपालमा समृद्धि ल्याउनु सकेन भने, यिनले नेपालीलाई सुखी बनाउनु सकेन भने बाबु अब राजनीति बाटो राजनीति नगरे पनि हुन्छ तपाईँ हामी सबैले।
भनेपछि तपाईँको सङ्केत कतै यो गणतान्त्रिक व्यवस्था पनि धरापमा पर्छ भन्न खोज्ने आकलन त होइन नि? किनकि यो दुईटा ठुला पार्टी, लार्जेस्ट पार्टीहरूको एकीकरण जुन सत्ता समीकरणमा भइरहँदाखेरि
होइन, अब यिनले आमूल परिवर्तन गरेर लैजानुपर्छ बाबु। संविधानमा पनि यो त कस्तो भयो भने एउटा ज्यादुको देश जस्तो भयो। माथि प्रधानमन्त्री फेरियो भने माथिदेखि लिएर सातै प्रदेशमा घचाघुचुक्क सबै हुने, यो मलाई मन परेको छैन।
हो।
यस्तो प्रकारले सबै माथि देशैभरि माननीय र मन्त्रीहरूको पल्टन बन्ने भयो। यस कारणले यसमा चाहिँ अलिकति केही न केही यिनीहरूले संशोधन ल्याउनुपर्छ, परिवर्तन ल्याउनुपर्छ, संविधानमा संशोधन गर्नुपर्छ। यस्तो चाहिँ नहोस्। यो सारा एक ठाउँमा एक भएर फल्ला देशको ढेस्का देशको फल्ला नम्बरको ढेस्का नम्बरको देशैभरि माननीय, देशैभरि मन्त्री, देशैभरि प्रधानमन्त्री, देशैभरि राष्ट्रपति हुने यो तौर तरिका चाहिँ मलाई मन परेको छैन।
तर नेपालका नेताहरू सुध्रिन्छन् कि सुध्रिँदैनन्, सचिन्छन् कि सचिँदैनन् जस्तो लाग्छ यहाँलाई यो पछिल्लो घटनाको राजनीतिक क्रम हेरिरहँदाखेरि?
नसुध्रिकन त ऊ नै छैन, उपाय नै छैन बाबु। अब यी नेताहरू नसुध्रिकन उपाय छैन, यिनले सुध्रनुपर्छ। यिनले अब शक्तिशाली नेताले भनेको, प्रधानमन्त्रीले भनेको, आजको सरकारले भनेको यिनीहरूले ती मन्त्रीहरूले मान्नुपर्छ र उनीहरूले काम गर्नुपर्छ र अघि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।